नमस्कार, म आज त्रिफला युट्युब च्यानलबाट माता सरस्वतीको मन्दिरमा पूजा अर्चनामा आइरहेकी एकजना पवित्रा चौलागाई, जसका सुपुत्रको जन्मदिन र त्यो जन्मदिनको अवसरमा एउटा पूजाको कार्यक्रम पनि रहेको छ र म युट्युब च्यानलमा सम्पूर्ण दर्शक सामु राजेश चौलागाई अहिले अस्ट्रेलियामा हुनुहुन्छ। भाइ राजेश चौलागाईको जन्मदिन परेको हुनाले जन्मदिनको शुभकामनाको कार्यक्रम लिएर हामी यहाँ उपस्थित भएका छौँ। राजेश चौलागाईको माताश्री पवित्रा चौलागाई यहाँ पूजा गर्दै हुनुहुन्छ र पहिला चरण पुष्प अर्पण गर्नुहुँदैछ। सरस्वतीको मन्दिरमा पूजा अर्पण गर्दै हुनुहुन्छ। श्री सते लक्ष्मी सपत्न्यौरा त्रिपार्श्वे नक्षत्राणि रूपमसिनो अगरबत्ती चलाउँदै हुनुहुन्छ। व्यातम मिश्रन्निखाण मुमै खाण सर्वलोकम ऐ खाण। अब घन्टी बजाउँदै हुनुहुन्छ। हरि ओम श्री सते लक्ष्मी पत्न्यौरा त्रिपार्श्वे नक्षत्राणि रूपमसिनो व्यातम मिश्रन्निखाण गन्धाद्यौ च धरणी विद्युदग्नि तथैव च तमेव सर्वज्योतिषे त्यहाँनिर। अब त्यहाँ फलफुलहरू अर्पण गर्दै हुनुहुन्छ। फलहरू फुलहरू नैवेद्यहरू चढाउँदै हुनुहुन्छ। हरि ओम हरि ओम गणानान्त्वा गणपति गुङ हवामहे प्रियाणान्त्वा प्रियपति गुङ हवामहे निधिनान्त्वा निधिपति गुङ हवामहे वसो मम आमजानि गर्भदमा तुमजासि गर्भदम्मा। सरस्वतीको स्तोत्र पढौँ। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ल, अब माता सरस्वतीज्यूको दर्शनमा म पनि यहाँ साममा आइपुगेको छु। यस पछाडि र माता सरस्वतीको वन्दना गर्दैछु, म पनि दर्शन गर्दैछु। र अब म यहाँ आरती गर्छु। ओम जय सरस्वती माता, जय सरस्वती माता, त्रिगुण वैभव स्वामी त्रिगुण विख्याता। ओम जय सरस्वती माता, जय सरस्वती माता, सतगुण वैभवशालिनी त्रिभुवन विख्याता। ओम जय सरस्वती माता। ओम श्री सत्य लक्ष्मी पत्न्यौ रात्रि पार्श्व नस्नान रूपमस्नो व्यातम। ओम स्वस्ति नेन्द्रो वृद्धसवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम सुशान्तिर्भवतु। ओम सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। ल, अब यहाँ म आज सौभाग्यले माता सरस्वतीको दरबारमा सरस्वती मन्दिरमा जन्मदिनको शुभकामना दिने क्रममा यहाँ उपस्थिति भएकी पवित्रा चौलागाई, जसका सुपुत्रको आज जन्मदिन, उहाँ अस्ट्रेलियामा विद्यार्थी भिसामा अस्ट्रेलिया पुगेर अध्ययनरत हुनुहुन्छ। भाइको सुस्वास्थ्य, दीर्घजीवन, अटल सौभाग्यको हार्दिक मङ्गलमय शुभकामना त्रिफला परिवारका तर्फबाट, स्वर्गाश्रम नेपालका तर्फबाट, हामी जापालीहरूका तर्फबाट, हामी सम्पूर्ण नेपालवासीहरूका तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब म पवित्रा चौलागाईज्यूलाई एक दुईवटा कुरा सोध्न चाहन्छु। पवित्रा छोरी, अब तिमी एउटा नारी, एउटा समाजसेवी, एउटा विशिष्ट व्यक्तित्व भन त, अब तिम्रो प्रारम्भिक चरण अनि छोराको जन्मदिन आज पर्न गएछ, यस विषयमा अलिकति तिम्रो प्रारम्भिक कथा सुनौँ न। तिमी कहाँ जन्म्यौ, कहाँ हुर्क्यौ, कसरी पढ्यौ र कसरी कहाँ बस्दैछौ, के गर्दैछौ, यो अलिकति सुनौ न।
धन्यवाद गुरु। म आज यहाँ मेरो छोराको विशेष जन्मदिन भएकोले यो मन्दिरमा उपस्थित पूजा गर्न आएको छु, यहाँ गुरुसँग पनि भेट्नलाई। मेरो जन्म चाहिँ बाल्यकाल चाहिँ मेरो आसाम हो, आसाममा जन्मेको हो म। त्यहीँ हुर्केँ, त्यहीँ बढेँ, त्यहीँको स्कुल पढेँ, 5सम्म पढेको हो मैले। तर भनौँ न अब म घरको जेठी छोरी भएर त्यति पढ्न ओर्न पनि मैले पाइनँ। कहिलेकाहीँ स्कुल जाने कहिलेकाहीँ नजाने भएको कारणले गर्दा मलाई त्यति आउँदैन पढ्न, नेपाली त मलाई त्यति आउँदै आउँदैन। त्यस कारणले मेरो बाल्यकाल चाहिँ उतै बित्यो। मेरो बुवाको नाम केशरनाथ गौतम हो, मम्मीको नाम डमर कुमारी गौतम हो। म जेठी छोरी, हामी 5जना छोरी हो। मेरो अर्को पनि मम्मी हुनुहुन्थ्यो, उहाँपट्टि एकजना दिदी हुनुहुन्छ। हामी यता 4जना गरेर 5जना छोरी हो। अनि त्यस क्रममा मेरो बिहे पनि उतै भएको, आसाममै हो। कृष्ण प्रसाद चौलागाईको छोरासँग बिहे भएको हो मेरो। मेरो श्रीमानको नाम चाहिँ मोहन प्रसाद चौलागाई हो। आसाममै बिहे भएको, 2053 साल वैशाख 9 गते बिहे भएको मेरो। त्यहाँबाट 53 सालको चैत अब कति गते हो त्यो गते चाहिँ थाहा भएन, हामी नेपाल आएको, यहाँ मधेसमा बस्न लागेको चाहिँ 53 सालदेखि हो।
अच्छा, तिम्रो 53 साले यहाँ जो अब यो अहिले जन्मदिन मनाएको छोराको नाम, कहिले जन्मेको, अहिले के गर्दैछ, कति पढेको छ त नानीले, उसको विषयमा नि भनौँ न त जन्मदिनको दिन अलिअलि।
मेरो यो कान्छो छोरा हो, मेरो दुईवटा छोरा हो। अर्को छोरा रोहन चौलागाई हो, काठमाडौँमा अहिले बिए अहिले लास्ट इयर भनौँ न, इक्जाम आउन आँटेको छ। यो कान्छो छोरा पनि फर्स्ट इयर सेकेन्ड इयर पढ्दै थियो, अहिले ब्याचलरै पढ्नको लागि अस्ट्रेलिया गएको भर्खर 2 महिना भयो। 2058 साल साउन 12 गते हो यसको चाहिँ जन्म। यसको जन्मदिन परेकोले आज विशेष म यो मन्दिरमा र गुरु सामु पनि आउन मन लागेर म आएको हुँ यहाँ।
ठिक छ। अब नानीको जन्मदिन रहेछ, धेरै खुसी लाग्यो। माता सरस्वतीको दरबारमा पूजा अर्चना भइरहेछ आज शुभ प्रभातको समयमा। अब एउटा के छ भन्दाखेरि चाहिँ अहिले नानीहरूको अवस्था कस्तो छ, को को कहाँ कहाँ हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, दुईवटा छोरा मात्रै हो कि अरू छोरीहरू पनि छन् कि, कस्तो छ त तिम्रो पारिवारिक संरचना?
मेरो दुईवटा छोरा मात्रै हो। मेरो श्रीमान चाहिँ बाहिर विदेशी रोजगारी दुबईमा हुनुहुन्छ, अहिले 20 वर्ष जति भयो उहाँ उतै बस्नुभएको, आउँदै जाँदै गर्नुहुन्छ। मेरो छोरा एउटा काठमाडौँमै अहिले पढाइकै सिलसिलामा छ, कान्छो पनि पढाइकै लागि गएको हो स्टुडेन्ट भिसामा अस्ट्रेलिया। दुईवटा नानीहरू मात्रै हो मेरो, छोराहरू मात्रै। र उसको जन्मदिनको अब धेरै धेरै शुभकामना, हाँसी खुसी उसको जिन्दगी जाओस्, रोग ब्याध केही नलागोस्।
ठिक छ। छोराको जन्मदिनमा आमा खुसी हुनु त स्वाभाविकै हो, आमा बुवाहरू खुसी के, म पनि यति खुसी भइरहेको छु, हर्षले गदगद भएको छु। अब यत्र संसारका मन्दिरहरूमा तिमीले भनौ आज सरस्वती मन्दिरै रोजेर, त्रिफला नै रोजेर परदेखि टाढादेखि दमकदेखि स्याँ स्याँ फ्याँ फ्याँ भएर एका बिहानै यहाँ आइपुग्यौ। बडा रमाइलो लागिरहेछ आजको दिन। यो पुस्तकालयमै रोजेर यसरी जन्मदिनको शुभकामना यहाँ नाना प्रकारका वस्त्र, अलङ्कार, पैसा, भेटी, अब विभिन्न फलफुल फलोद्यानहरू नाना प्रकारका प्रसादीहरू ल्याएर अर्पण गरेकी छौ। बडा रमाइलो छ आजको क्षण हेर्दै गर्दा मलाई कति आनन्द लागिरहेछ, यस्तो भइरहेछ। अब भन त, अब छोराहरू त्यहाँ हुनुहुन्छ, छोरीहरू त्यहाँ हुनुहुन्छ, अहिले तिमी के गरेर समय बिताइराखेकी छौ त?
अहिले म घरमै हो, मेरो केही काम त्यति केही गरेको छुइनँ, घरमै। अब अहिले म गृहस्थी जीवन भनौँ न, घरमै यसो बारी पनि खासै त छैन, यसो फुलसुल गमला आउँदै एक दुईवटा लगाएर छु, त्यही हेर्ने ओर्ने, अब खुसीले नै जिन्दगी बितिरहेको छ मेरो घरमै गृहस्थी हिसाबले। अब खाना बनाउने ओर्ने त्यस्तै हो।
कहाँ यसभन्दा अगाडि कहाँबाट कहाँ हुँदै कहाँ बसेकी छौ त? यहाँभन्दा अगाडि त्यहीँ बस्या हो कि अगाडि चाहिँ कहाँ कहाँ हुँदै जाऊ? तिम्रो साथी सङ्गीहरू को को थिए, कस्तो छ तिम्रो अवस्था?
पहिला चाहिँ महाभारा, हाम्रो खास मूल घर चाहिँ महाभारा हो। महाभारा वार्ड नम्बर 8, अहिले गौरीगञ्ज 1 हो। त्यहाँ 11 वर्ष बसेँ म। त्यहाँ मेरो देवरहरू पनि 2जना हुनुहुन्छ। त्यहाँदेखि मैले बसाइँ सराईको उसमा शिव 87 वार्ड नम्बर 6मा बसेँ 12 वर्ष। त्यहाँदेखि अहिले दमक गएको चाहिँ 2 वर्ष भयो। अहिले हालको बसाइ चाहिँ मेरो दमक नगरपालिका 9 हो।
ए, अहिले दमकमा बसिरहेको छौ।
हजुर।
अब त्यहाँ दुईवटा छोरा छन्, अब राम्रो पढाइमा अहिले अस्ट्रेलिया पुग्नु राम्रो पढाइले नै हो, त्यसै त हुँदैन।
छोराको पनि जीवनी बताउन त, कस्तो थियो सानोमा, त्यस पछाडि कहाँ कहाँ पढ्यो, कसरी पढ्दै आयो त्यो बाहिरले। त्यत्रो संसारमा धेरै मान्छेहरू छन् तर कुनै बाहिर विदेशमा गएर पढ्न सकिरहेको छैन। तिमी एउटा साधारणमा जस्तो देखिन्छौ, कसरी त्यत्रो पढायो, त्यो नानीको भाग्य कस्तो, उसले के के गर्यो, कहाँ कहाँ पढेर कसरी त्यहाँ पुग्यो त?
अब पहिला सानोमा चाहिँ तलै भनौँ न बलोचक, अहिले गौरीगनै होइन शिवसतासी पर्छ होला त्यहाँनिर, अहिले शिवसतासी नगरपालिकै पर्छ होला। त्यहाँनिर उसले चाहिँ केजीसम्म त्यहाँ पढ्यो बोर्डिङमा। त्यहाँदेखि शिवसतासीको नवकिरण विद्यालयमा 8सम्म, कक्षा 8सम्म पढ्यो। त्यहाँदेखि 9 र 10 उसले बिर्तामोडको एमएटी स्कुलमा पढ्यो। त्यहाँदेखि त्यहाँ एससी दिएर चाहिँ ऊ 11 12 +2 काठमाडौँ पढ्यो। त्यहाँबाट फर्स्ट इयर पनि वहीँ पढेको हो। सेकेन्ड इयरको चाहिँ इक्जाम नदिकन ऊ अहिले उता ब्याचलर पढ्न गएको हो। ठिकै छ जीवन, अब ठिकै छ। छोरो पनि अहिलेसम्म दुइटै छोरा ठिकै छन् लाग्छ अब मलाई चाहिँ, म आमा भएकोले होला होइन। अब इमान्दारी नै छन्, आफ्नै लाइनमा आफूले भनेकैमा चलिरहेका छन्, हिँडिरहेका छन्।
हजुर, ठुला छोराको चाहिँ नि नाम परिचय अथवा पढाइ, उसको पनि वातावरण कस्तो थियो त, बाल्य जीवनमा कस्तो थियो, पढ्दै जाँदा कस्तो, पढाइमा फर्स्ट सेकेन्ड कसरी हुँदै आएर त्यहाँ पुगेको छ, अहिले पढ्दैछ, राम्रो छ, भन त।
उसको पनि राम्रै छ। उसले अब 10सम्म चाहिँ एसएलसी नै थियो उनीहरूको पालामा चाहिँ। एसएलसी चाहिँ उसले नवकिरण विद्या मन्दिरबाटै दिएको हो, शिवसतासी 6बाट। त्यहाँबाट उसले +2 चाहिँ 12 चाहिँ यहाँ एमएटी कलेजबाट गऱ्यो। अनि ब्याचलर चाहिँ काठमाडौँको गोल्डन गेटबाट। अहिले उसको लास्ट इयर हो, फोर्थ इयर हो। एक वर्ष उसलाई दुबई पनि उता कलेजले लगेर अहिले प्र्याक्टिकलको क्रम सकिएर आएर अहिले पढ्दैछ। उसको अब यो 8 गते चाहिँ इक्जाम हुन्छ लास्ट इयरको। ठिकै छ उसको पनि, राम्रै छ।
ए उसको पनि राम्रो छ। अब तिम्रो विवाह चाहिँ कुन सम्बन्धमा भएको थियो, श्रीमानसँग कस्तो थियो, त्यहाँ बिहे गर्दाको कथा पनि अलिकति सुन्न पाएको थिएँ, रमाइलो लाग्थ्यो दर्शकहरूका बिचमा।
बिहे चाहिँ मेरो अब 2053 साल, मेरो उमेर चाहिँ भनौँ न 16 पुगेर भर्खर 17 लागेको थिएँ। मेरो माघी बिहा नै भएको हो। 2053 साल वैशाख 9 गते विवाह भएको हो मेरो। त्यही आसाममै भएको हो, उतै भएको हो। बिहे गरेर चाहिँ लगभग एक वर्ष जति बसेर हामी यता मधेस आएको नेपाल। ठिकै छ। अब उहाँसँग अब एउटा बाल्यकालकै उमेरमा आएको हो म बिहे गरेर होइन। ठिकै छ, अहिलेसम्म राम्रै गर्नुभएको छ, माया गरेर राख्नुभएको छ, कामै नगरी पनि राखिरहनु भएको छ, त्यस्तै हो।
अनि दाजुभाइहरू कति थिए त श्रीमानका, सासु ससुराको नाम के हो, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ सासु ससुरा चाहिँ?
सासु ससुराको कृष्णप्रसाद चम्लागाई हो, सासूको लीलादेवी चम्लागाई। उहाँहरू दुईजनै स्वर्गवास भइसक्नुभयो। मेरो सासू चाहिँ 2055 सालमा स्वर्गवास हुनुभएको हो। ससुरा चाहिँ अहिले 2 वर्ष जति भयो खस्नुभएको। अनि दाजुभाइ 5जना हो उहाँहरू, म साइली बुहारी हुँ। 5जनामा 2जना उतै आसाममै हुनुहुन्छ, दुईजना हामी 3जना यहाँ छौँ, 2जना यतै हुनुहुन्छ।
ए ल, राम्रो, तिम्रो परिवारको सबै कुरा आयो। अब भन, तिमीले चाहिँ नि अहिले धेरै संस्थामा आबद्ध भएर धेरै सङ्घ संस्थामा काम गरेको भन्ने कुरा पनि सुन्छु। अब हाम्रोमा त भएकै छौ, तैपनि कुन कुन संस्था आबद्ध भयो, कुन संस्थाले तिमीलाई माया ममता श्रद्धा गरेको छ त, त्यो पनि सुनौ न त अलिकति।
संस्था अब म यो त्रिफला राष्ट्रिय पुस्तकालयको पनि सदस्य हुँ, अनि स्वर्ग आश्रम नेपालको पनि हुँ। एउटा हिन्दू राष्ट्रको पनि मैले एउटा कार्ड प्राप्त गरेको छु, दिनुभएको छ होइन। मलाई अब धेरै त्यस्तो लागि परेर चाहिँ म गरेको पनि छुइनँ। अब अलिक गृहस्थीले गर्दा नभ्याएर पनि होला। अब यहाँनिर भ्याएसम्म चाहिँ आउने जाने गर्दाखेरि मलाई त्रिफला राष्ट्रिय पुस्तकालय चाहिँ अत्यन्तै धेरै मलाई माया गरे जस्तो लाग्छ। हुन त सबै संस्थालाई नराम्रो भन्न त मिल्दैन होइन, सबै उस्तै हो मेरो लागि। र पनि धेरै चाहिँ यहाँनिर चाहिँ अब मेरो आबद्ध धेरै भएको छु अब यहाँनिर।
ठिक छ, राम्रो कुरा हो, धेरै खुसी लाग्यो। अब यहाँ त्रिफलामा माथि अतिथि आवास बन्दैछ, अतिथि आवासमा पनि तिमी मेम्बर बन्न चाहेको मैले सुनेको थिएँ, त्यो चाहिँ कस्तो छ अहिले त्यसको अवस्था?
त्यो पनि बन्ने बन्ने बन्नै खोजिरहेको छु। त्यो त अनिवार्य म बन्छु नै। अब अहिले अलिक आर्थिक स्थिति पनि कमजोर, अब अलिक भनौँ न त्यस्तै खालको भएर हो। त्यो चाहिँ म एकदम अवश्य बन्ने हो। मैले 2 वर्ष अगाडिदेखि नै बन्ने योजना बनाएको छु, बन्छु म त्यो चाहिँ।
त्यसको कोटा अन्तिम भइसकेको थियो, रोकेर राखेको थियो, अब के हुन्छ। अब ठिकै छ त, धेरै राम्रो छ। अब यहाँ तिमी आयौ, धेरै राम्रो हो। छोराको जन्मदिन शुभकामना मनाइयो। आज तिम्रो अब पारिवारिक संरचनाका कुरा पनि गरियो। माता सरस्वतीले तिम्रो परिवारको सुख शान्ति समृद्धि को लागि माताको आशीर्वाद अवश्य मिल्नेछ। हामी पनि तिम्रो आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल परिवारजनमा मिलोस् भनेर हार्दिक शुभकामना पुस्तकालय परिवारको तर्फबाट, मेरो तर्फबाट, हाम्रो तर्फबाट दिन चाहन्छौँ।
र तिमी त अलिकति भजन सत्सङ्गमा पनि रमाउने मान्छे, एउटा भजन पनि सुनाउन त कस्तो छ त, एउटा कुनै एक दुई हरफ। तिमी त बडा रमाइलो लाग्छ, भजन सत्सङ्ग गर्छौ,
भजन चाहिँ म पहिला चाहिँ म गाउने नै हो। म अलिक बिरामी अस्वस्थ भएकोले गर्दा मलाई डक्टरले नै पनि नगर्नु नगाउनु भन्ने कुरा गरेर 6 वर्ष जति भयो मैले त्यति खासै भजनहरू चाहिँ गाएको छुइनँ गुरु। अब
तैपनि एक हरफ भन न, एक दुई हरफ कुनै भन न।
गुरुको
जन्मदिनको छोरा दिनको जन्मदिनका दिन भजन नभने त कहिले भन्नु त?
अब
कुनै एउटा भनिहाल न, भइहाल्छ। साधारण गणेशजीको भन, रामको भन, जेको भन, एक हरफ भन न।
बिर्से भयो म त।
जय गणेश भन, के भन।
जय गणेश जय गणेश जय गणेश देव, माता जति पार्वती पिता महादेव, फुल चढे पान चढे औरा चढे मेवा, लड्डु के भोग लगे सन्त करे सेवा।
लुहनको भोग लगे सन्त करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता श्री पार्वती पिता महादेव।
जय गणेश जय गणेश देव, माता जति पार्वती पिता महादेव, फुल चढे पान चढे औरा चढे मेवा, लड्डु के भोग लगे सन्त करे सेवा।
हरे चढे और चढे मेवा, लुहनको भोग लगे अन्त करे सेवा। ठिक छ, अब त्यो अलिकति भन्यौ, एक दुई हरफ ठिकै छ। अब यहाँ समयको पाबन्दी पनि छ, समयको अलिकति अन्त अन्त भइरहेछ। अब जाँदा जाँदै अब आज यो अत्यन्तै हर्षको दिन छ, सुखद दिन छ, अत्यन्तै महत्त्वपूर्ण दिन छ। यस्तो सुखद अवसरमा तिम्रा अगाडि दर्शकहरू धेरैजना हुनुहुन्छ, तिम्रा आफन्तजनहरू हुनुहुन्छ, नातागोता हुनुहुन्छ, कुलकुटुम्ब हुनुहुन्छ, देश विदेशमा धेरैजना हुनुहुन्छ, संसारमा हुनुहुन्छ, छरछिमेकी हुनुहुन्छ। यी सबैलाई तिमीले यो छोराको जन्मदिनको दिन सबैसँग आफ्ना शब्दहरू एक दुई शब्द पुष्प अर्पण गर्नुपर्दा तिमीलाई कस्तो लागिरहेछ? अलिकति थोरै शब्दहरू अर्पण गरौँ न जाँदा जाँदै।
म धेरै खुसी छु आज यहाँ आउन पाएकोले होइन, यहाँ गुरुलाई अब गुरुसँग भेट्न पाएकोले, यहाँ मन्दिरमा आउन पाएकोले। म कहिलेकाहीँ आउने पनि गर्छु र आज विशेष म यहाँ छोराको जन्मदिनको दिन यहाँ आउन मलाई जुरो, यहाँ आउन पाएँ, म एकदम धेरै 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 खुसी छु र गुरुको आशीर्वादले गर्दा म यहाँ आज आइपुगेँ। धेरै गुरुलाई धेरै म मान्छु। र अर्को एकजना मेरो माताजी पनि हुनुहुन्छ,
दया माता,
दया माता, दया राजवंशी, उहाँलाई पनि धेरै सम्झिन चाहन्छु। उहाँ मेरो गुरु पनि हो, उहाँले धेरै कुराहरू मलाई शिक्षा दिनुभएको रहेछ र यता गुरुले पनि उहाँहरूले नै गर्दा आज म यो ठाउँमा उभिएको छु जस्तो लाग्छ मलाई। धेरै उहाँहरूले मलाई सान्त्वना हरेक कुरामा गर्नुभएको छ, सहयोग गर्नुभएको छ, सान्त्वना दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। उहाँहरूकै आशीर्वादले म आज यो ठाउँमा छु जस्तो लाग्छ मलाई। र सम्पूर्ण मेरा आफन्तजन, मैले मान्नुपर्ने आमा बुवा सबैलाई यो मेरो आज म यहाँ आएँ, मेरो आज यो
ठिकै छ। छोराको जन्मदिनको हर्षमा तिमी गदगद भएकी छौ, हर्ष पुलकित भएकी छौ, मलाई थाहा छ।
दिन छोराको जन्मदिन,
तिम्रो मन एकदम ओर्लेर आइरहेछ, खुसी लागेको छ यस्तो अवसर पाउनु।
मेरो छोराको जन्मदिन अब आज म यहाँ आउन पाएँ, गुरुले पनि आशीर्वाद दिनुभयो। यहाँ सरस्वती माताको मन्दिर अगाडि उसले अब पठाएको केही रकम ल्याएर मैले यसो भेटी पैसा चढाएँ मैले सरस्वती मातालाई।
ल
सरस्वती माताले सदाभरि मेरा छोराहरूलाई सुखी खुसी राखुन्, आमाको यही आशीर्वाद दिन चाहन्छु।
एकखेप घन्टी बजाएर आरती गर हल्का, होइन? ठुलो घन्टी बजाऊ, सानो घन्टी नबजाऊ, ठुलो घन्टी बजाऊ, हर्षको दिन छ। ल, जय जगदीश हरे, जय जगदीश हरे। प्रभुका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी, हंसवाहन संयुक्त विद्यादानं करोतु मे। ल, आजको यो जन्मदिनको शुभकामना पवित्रा चौलागाईका सुपुत्र कनिष्ठ सुपुत्रको जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण दर्शकवृन्दहरूमा। सम्पूर्ण यसरी नै जन्मदिनको शुभकामना मनाउन चाहनुहुनेहरूले त्रिफला राष्ट्रिय पुस्तकालय माता सरस्वतीको दरबारमा, सरस्वतीको मन्दिरमा आएर जन्मदिन मनाउन सक्नुहुनेछ। सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँबाट आजको कार्यक्रम अन्त भएको जानकारी गराउँदै सबैबाट म बिदा लिन चाहन्छु। पवित्रालाई पनि जन्मदिनको शुभकामना दिँदै बिदा माग्न चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद गुरु। सम्पूर्ण भक्तहरू सम्पूर्णलाई धन्यवाद।